नेपालमा एकदमै खतरा मान्ने मान्छे, एकदमै आइडलाइज गर्ने क्या सबैजनाले। इभन मलाई पनि उहाँको काम चाहिँ अति नै मनपर्ने मान्छे हो, होइन? अनि हामीलाई के हुन्छ भन्दाखेरि को मान्छे कस्तो छ भन्ने कुरा थाहा हुँदैन क्या। हामीले इन्टरनेटमा देखाएको हुन्छ, उहाँहरूले जे देखाउनुहुन्छ त्यति मात्रै थाहा हुन्छ, त्योभन्दा बाहेक त हामीलाई केही पनि थाहा हुँदैन त्यो मान्छेको कस्तो छ रियल लाइफमा एन्ड अल भनेर, होइन? अनि त्यस्तो एउटा मान्छे थियो कि भेरी फेमस है। अनि इन्स्टाग्राममा फलो आयो कि अलमोस्ट एक डेढ वर्ष अगाडिको कुरा हो यो, ठ्याक्कै टाइम त मलाई थाहा छैन। अनि फलो आयो, फलो ब्याक दिएँ अभियसली, राइट? फलो ब्याक दिएँ अनि हाई के छ त त्यो कुरा गर्नुभयो भने हेलो भन्ने, खाना खानुभयो त्यस्तो त्यस्तो कुरा गर्नुभयो क्या, ठिक छ अँ खाएँ खाना। त्यसपछि स्टार्ट भयो भ्यानिस मोड अन गर्नुभयो क्या उहाँले। अनि त्यसपछि मलाई डर लाग्यो, मलाई फिसी लाग्न थालिहाल्यो, okay this person is not good जस्तो मलाई भाइब्स आउन थाल्यो क्या। अनि त्यसपछि भ्यानिस मोड अन गर्नुभयो, मैले अफ गरेँ, अनि फेरि अन गरेर के के म्यासेज लेख्न थाल्नुभयो। अनि मैले थाहा पाएँ त्यो मान्छेको इन्टेन्सन के रहेछ भनेर। त्यो मान्छेको जति नै काम मन परे पनि मैले थाहा पाएँ reality, okay this person is not good भनेर मैले हटाइदिएँ है। अनि त्यसपछि I was not the only one कि इभन मैले त्यसपछि कति पछि साथीहरूसँग यसो बस्दाखेरि कुरा सेयर गर्दाखेरि मेरो साथीले अबै मलाई पनि भनेर भन्यो क्या। अब सो सक्ड क्या, like oh my god this person is really bad जस्तो त्यसपछि मलाई फिल हुन थाल्यो। अनि मलाई जस्तै म्यासेज गर्ने त्यस्तो दुईजना मान्छे अर्को आफ्नै साथी साथी सर्कलमा मैले भेट्टाएँ क्या। अनि मैले के भन्न खोजेको भन्दाखेरि चाहिँ अब हामी त बुझिहाल्यौँ सक्यो होइन त्यो कुरा। यस्तो मान्छेहरूले टार्गेट गर्ने भनेको चाहिँ यङ केटीहरूलाई क्या। उनीहरूले त अब अभियसली होइन स्टार स्टक हुनसक्छ नि त, ओ my God यो सेलिब्रिटी यस्तो खतरा मान्छेले मलाई म्यासेज गर्यो, फलो गर्यो भन्ने हुन्छ, अनि त्यसपछि रिप्लाई गर्यो अँ यो भेट्न आऊ भन्ने, जे पनि त हुनसक्छ नि, हो कि नै भन्नु न। यस्तै यस्तै हुँदो रहेछ क्या केसहरू चाहिँ। मैले त्यस्तै गर्छ त्यो मान्छेले भनेर भन्न खोजेको त होइन, अब I don't know के छ कस्तो छ, त्यसपछि मलाई थाहा पनि छैन। नि आज मैले त्यो मान्छेको फेरि भिडियो देखेँ मेरो एफआइपीमा, अनि मलाई ठ्याक्कै याद आएर मैले सेयर गर्न खोजेको। के हुन्छ भन्दाखेरि भर्खरै टिनेजहरू लाग्दाखेरि, अब अहिले त एकदम सतर्क भइसक्यो मान्छेहरू, थाहा हुन्छ कस्तो के, what is right what is wrong भनेर आफै पनि डिसिजन गर्न सक्ने भइसक्छ। त्यो सानो सानो नानी 16-17 वर्षको हुन्छ नि, भर्खर भर्खर टिनेज लागेको, थाहा हुँदैन कि ओहो यो मान्छे है यस्तो मान्छेले म्यासेज गर्यो भनेर साथीहरूलाई सुनाउने एन्ड अल हुन्छ। ठिक छ म्यासेज गर्नुसम्म ठिकै छ, त्योभन्दा फर्दर चाहिँ केही हुनु भएन। एकदमै आफू सतर्क हुनु, को मान्छेले के म्यासेज गर्दैछ, स्टार स्ट्रक कहिले पनि नहुनु, कोही पनि पर्सन is not देउता। मैले देखेको सेलिब्रिटीहरू भनेपछि त एकदमै डिफेन्ड गर्ने, this is right, this person त राम्रै हो, उसले गलतै गरे पनि मान्छेहरूले यस्तो डिफेन्ड गर्ने क्या। अझ मेन त मेल अडियन्सहरूले चाहिँ मेल सेलिब्रिटीहरूलाई चाहिँ देखिराखेको छौँ नि त हामीले, जति उनीहरूले नराम्रो कामै गरे पनि एकदमै सपोर्ट गर्ने, होइन त्यो केटी नै रङ हो, त्यो this that भन्ने एकदमै कल्चर छ नि त। सो आफै सतर्क हुनुपर्छ भन्न चाहिँ म आएको। नेपालमा एकदमै खतरा मान्ने मान्छे, एकदमै आइडलाइज गर्ने क्या सबैजनाले। इभन मलाई पनि उहाँको काम चाहिँ अति नै मनपर्ने मान्छे हो होइन। अनि हामीलाई के हुन्छ भन्दाखेरि को मान्छे कस्तो छ भन्ने कुरा थाहा हुँदैन क्या। हामीले इन्टरनेटमा देखाएको हुन्छ, उहाँहरूले जे देखाउनुहुन्छ त्यति मात्रै थाहा हुन्छ, त्योभन्दा बाहेक त हामीलाई केही पनि थाहा हुँदैन त्यो मान्छेको कस्तो छ रियल लाइफमा एन्ड अल भनेर होइन। अनि त्यस्तो एउटा मान्छे थियो कि भेरी फेमस है। अनि इन्स्टाग्राममा फलो आयो कि अलमोस्ट एक डेढ वर्ष अगाडिको कुरा हो यो, ठ्याक्कै टाइम त मलाई थाहा छैन। अनि फलो आयो, फलो ब्याक दिएँ अभियसली राइट। फलो ब्याक दिएँ अनि हाई के छ त त्यो कुरा गर्नुभयो भने हेलो भन्ने, खाना खानुभयो त्यस्तो त्यस्तो कुरा गर्नुभयो क्या, ठिक छ अँ खाएँ खाना। त्यसपछि स्टार्ट भयो भ्यानिस मोड अन गर्नुभयो क्या उहाँले। अनि त्यसपछि मलाई डर लाग्यो, मलाई फिसी लाग्न थालिहाल्यो, okay this person is not good जस्तो मलाई भाइब्स आउन थाल्यो क्या। अनि त्यसपछि भ्यानिस मोड अन गर्नुभयो, मैले अफ गरेँ, अनि फेरि अन गरेर के के म्यासेज लेख्न थाल्नुभयो। अनि मैले थाहा पाएँ त्यो मान्छेको इन्टेन्सन के रहेछ भनेर। त्यो मान्छेको जति नै काम मन परे पनि मैले थाहा पाएँ reality, okay this person is not good भनेर मैले हटाइदिएँ है। अनि त्यसपछि I was not the only one कि इभन मैले त्यसपछि कति पछि साथीहरूसँग यसो बस्दाखेरि कुरा सेयर गर्दाखेरि मेरो साथीले अबै मलाई पनि भनेर भन्यो क्या। अब सो सक्ड क्या, like oh my god this person is really bad जस्तो त्यसपछि मलाई फिल हुन थाल्यो। अनि मलाई जस्तै म्यासेज गर्ने त्यस्तो दुईजना मान्छे अर्को आफ्नै साथी साथी सर्कलमा मैले भेट्टाएँ क्या। अनि मैले के भन्न खोजेको भन्दाखेरि चाहिँ अब हामी त बुझिहाल्यौँ सक्यो होइन त्यो कुरा। यस्तो मान्छेहरूले टार्गेट गर्ने भनेको चाहिँ यङ केटीहरूलाई क्या। उनीहरूले त अब अभियसली होइन स्टार स्टक हुनसक्छ नि त, ओ my God यो सेलिब्रिटी यस्तो खतरा मान्छेले मलाई म्यासेज गर्यो, फलो गर्यो भन्ने हुन्छ, अनि त्यसपछि रिप्लाई गर्यो अँ यो भेट्न आऊ भन्ने, जे पनि त हुनसक्छ नि, हो कि नै भन्नु न। यस्तै यस्तै हुँदो रहेछ क्या केसहरू चाहिँ। मैले त्यस्तै गर्छ त्यो मान्छेले भनेर भन्न खोजेको त होइन, अब I don't know के छ कस्तो छ, त्यसपछि मलाई थाहा पनि छैन। नि आज मैले त्यो मान्छेको फेरि भिडियो देखेँ मेरो एफआइपीमा, अनि मलाई ठ्याक्कै याद आएर मैले सेयर गर्न खोजेको।
के हुन्छ भन्दाखेरि भर्खरै टिनेजहरू लाग्दाखेरि, अब अहिले त एकदम सतर्क भइसक्यो मान्छेहरू, थाहा हुन्छ कस्तो के, what is right, what is wrong भनेर आफै पनि डिसिजन गर्न सक्ने भइसक्छ। त्यो सानो सानो नानी 16-17 वर्षको हुन्छ नि, भर्खर भर्खर टिनेज लागेको, थाहा हुँदैन कि ओहो यो मान्छे है, यस्तो मान्छेले म्यासेज गर्यो भने साथीहरूलाई सुनाउने एन्ड अल हुन्छ। ठिक छ, म्यासेज गर्नुसम्म ठिकै छ, त्योभन्दा फर्दर चाहिँ केही हुनु भएन। एकदमै आफू सतर्क हुनु, को मान्छेले के म्यासेज गर्दैछ। स्टार स्ट्रक कहिले पनि नहुनु। कोही पनि पर्सन is not देउता। मैले देखेको सेलिब्रिटीहरू भनेपछि त एकदमै डिफेन्ड गर्ने, this is right, this person त राम्रै हो, उसले गलतै गरे पनि मान्छेहरूले यस्तो डिफेन्ड गर्ने क्या। अझ मेन त मेल अडियन्सहरूले चाहिँ मेल सेलिब्रिटीहरूलाई चाहिँ देखिराखेको छौँ नि त हामीले, जति उनीहरूले नराम्रो कामै गरे पनि एकदमै सपोर्ट गर्ने, होइन त्यो केटी नै रङ हो, त्यो this that भन्ने एकदमै कल्चर छ नि त। सो आफै सतर्क हुनुपर्छ भन्न चाहिँ म आएको।